दिदी ल्याउनु भन्, अहिले भर्खर दिन्छु।
मेरो क्यालकुलेटर पढ्न पनि दिन्न।
दिदी ल्याउनु भन् न, दिइहाल्छु नि, भर्खरै दिन्छु। ल भन्, छिटो भन्, दिदी ल्याउनु भन्, दिन्छु। नभनेसम्म त दिइहाल्दै हो बहिनी, छिटो भन्, दिदी ल्याउनु भन्।
दिदी ल्याउनु।
जतिसुकै घाम होस्, जतिसुकै पानी होस्, जे होस्, बाहिरको घाम यस्तो छ। 40-50 डिग्री घाममा पनि चिया खाना चाहिँ छोड्नु हुँदैन है गाइज, छोड्दैन हामीले चिया खाना। त्यो विधि वाउ त लाउन आउँदैन, त्यही पनि मैले मेहेन्दी चाहिँ लगाएँ। उहु। नि एक गिलास जुस ल्याउ न भनेर मागेको होइन, उसले जुस दियो कि जुस, यो उसको लागि गिलास अरे, यसमा जुस दियो कि। भगवान्, म मरौँ कि बाँचौँ भने म यहाँ सोच्न नसकेर बसिरहेको छु। प्रभु, यो गिलासै हो त, यो घरमा ग्लासै नभएर हो त, ग्लास नभएरै हो।
भाँडा माझ्नु मान्छेलाई।
मेरी आमा नि हेर्ला
मैले बेलुका देख्न नपरोस् नि हो।
आक्कै यस्तो गर्नु। मसीमा दिदीबहिनी भेट्न आएको अरे मलाई, उनीहरूलाई खुवाउनु पर्ने अरे, मैले खुवाउनु पर्ने अरे, लाज लागेन तिमीहरूलाई? उता पछाडि फर्किनु लाग्छ, लाज पनि लागेन यति नि। म दिदी आमा आउने औँसीमा आउँछु, तपाईँलाई खुवाउँछु भने कि यहाँ आएपछि त मलाई जेरी चाहियो भनेर रुवाबासी गर्छ। अब भो त यो बुढी मान्छेलाई भगवान्, त्यही भएर ल इच्छा पुरा गरिदिनुलाई जेरी किनिदिएँ मैले। यहाँ चटपटे बन्दैछ, यता सामान आउँदैछ, अरू भने अब त्यस्तै त्यस्तै भयो।
हामीले दिने होइन,
ल चित्त बुझ होइन, चटपटे खाएपछि त बुझ्छ होला बहिनी।
पर्दैन। बिरामीलाई उहाँ के सामान के
आज चाहिँ 2 मिनटमा रेडी भएर आइसक्यो गिलो चटपटे। हामीले अरू चाहिँ खासै खाँदैनौँ। ल चटपटे खाने चाहिँ यिनीहरू नै हो। मैले 2 महिनादेखिबाट बोलाएको महारानीहरूलाई बल्ल आज सवार हुनुभएको छ, त्यो पनि चटपटे खानलाई र जेरी खानलाई। के भन्न चाहनुहुन्छ तपाईँ यसमा? ठिक छ नि त गाइसहरू, ठिक छ, ओके बाई।
बाहिरको पनि मेरो त बेइज्जत हुन्छ, आउँछ त्यतै
स्कुलदेखिको लभ परे अरे, फलानुको फलानु छ, ढिस्कानुको ढिस्कानु छ, भगवान्। अब अर्का लभ स्टोरी सुनेर बस्ने कि आफै पार्ने हो? उसको पनि परेको थियो अरे। ल अब हो त भगवान्, म सक्दिनँ कि, म सक्दिनँ, म मरौँ, म सक्दिनँ यो पाराले, म सक्दिनँ। मैले त्यो सक्ने छाँटकाटै देखेँ होइन। बर्गर खान थालेको हामी, एउटा बर्गर ल्याएर दुईजना बाँडी चुडी खाँदैछौँ मिलेर।